सोच्यौँ कि हामीले जगेर्ना गर्नुपर्छ जति सक्थ्यो। अब तर अब हामीलाई त्यति सजिलो त छैन। हामी विदेश जानु भनेको नै अब एउटा गाँस बाँसको भनौँ न, अब केही त्यहाँ गएर कमाउँ होइन, पैसा बचाउँ अनि अलिकति लिभिङ स्ट्यान्डर्डलाई चाहिँ बढाउँ भनेर गएको। अनि अब विदेशमा तपाईँहरूलाई जस्तो यहाँ जस्तो सजिलो छैन, काम गर्नै पर्छ होइन। यो सबै भएर चाहिँ निक्लेको हुन्छ नि समयलाई चाहिँ अब हामीले चाहिँ सबैलाई सङ्गठित बनाएर हाम्रो लिम्बू सबैजनाहरू होइन, अनि चाहिँ खोजखाज गरेर अब हामीले चाहिँ के गरेर गर्नु सक्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो चाडबाडहरू मुख्य अब चासोकहरू छ नि हजुरहरूको, सबै त हामीले गर्नु सक्दैनौँ। वर्षमा दुईचोटि वैशाखीको र के भन्छ मङ्सिरे, त्यो चाहिँ हामीले चाहिँ त्यहाँनिर सेलिब्रेट गर्छौँ।
मङ्सिरमा।
त्यो गर्नु थालेको चाहिँ हामीले धेरै वर्ष भइसक्यो। त्यो हामीले एक्लै गर्नु सक्ने क्षमता पनि थिएन सुरुमा। त्यसले गर्दाखेरि हाम्रो त्यो यो चार छ नि त, लिम्बू, राई अनि याक्खा अनि देवान छ नि, जुन हामी यो त्यो के भन्छ हाम्रो यो नेपालको सरकारले पनि अब यो चार उहरूलाई चाहिँ
सुनुवार। चार जनजाति।
किराँतीहरूलाई।
हजुरलाई चाहिँ त्यो दिएको छ नि। त्यो भएर हामीहरूले सबैले मिलेर चाहिँ वर्षमा दुईचोटि चासो के तङनाम मतलब वैशाखको र के भन्छ
मङ्सिर।
मङ्सिरे चाहिँ सेलिब्रेट गर्छौँ। अनि अरू त्यो सेम टाइम चाहिँ अब हामीले हाम्रो कला संस्कृतिहरूलाई कसरी जोगाउने भनेर भन्दाखेरि त्यहीँ हुने अरू के भन्छ अब प्रोग्रामहरूमा चाहिँ हाम्रो च्याब्रुङहरू लगेर जान्छौँ कहिले होइन, कहिले चाहिँ अब हाम्रो गरगहनाहरू लगेर देखाउने होइन, त्यस्तो त्यस्तोहरू चाहिँ गरेर हामीले चाहिँ अब अलिकति कोसिस गर्दैछौँ भन्नु खोजेको मेरो भनाइ मतलब। अब त्यसरी एकदमै सक्सेस त भएको छैनौँ। अनि अब हाम्रो अर्को एउटा उद्देश्य चाहिँ के पनि छ भने हाम्रो नानीहरूलाई पनि यो कुराहरू चाहिँ हाम्रो के हो, हामी कहाँबाट आएको हो, हामीले चाहिँ के अस्तित्व के हो भनेर चाहिँ उनीहरूले पनि सिकुन् भनेर चाहिँ हाम्रो एउटा उद्देश्य चाहिँ त्यो पनि छ होइन। किनभने अब विदेशमा त्यहाँको हावापानी नै अर्को हुन्छ, हामीले त धेरै अब गर्नु सकेका छैनौँ, बिस्तारो हराउँछ होला भनेर नानीहरूलाई पनि इन्भल्भ गराउने हेतुले चाहिँ अब त्यो गरिरहेछौँ। अनि अब हाम्रो के भन्छ यो त्यहाँको किराँत याक्थुङ चुम्लुङको त अहिले म अध्यक्ष छु होइन। तपाईँहरूको यो दर्ता भएर गरेको चाहिँ धेरै भएको छैन। पहिले पहिले त अब मान्छे नै पुग्दैन थियो होइन, त्यो भएर चाहिँ अब त्यसै हुन्छ नि एउटा हँसुवाको तरिकाले त्यस्तो गर्दै आएर हामीले चाहिँ लास्ट इयर चाहिँ हाम्रो याक्थुङ चुम्लुङको चाहिँ दर्ता गऱ्यौँ। अनि त्यो दर्ता गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, विष्णु कुमारी पोम्बो भन्ने होइन माथि खाम्लालुङको, उहाँले चाहिँ अध्यक्ष गर्नुहुन्थ्यो। गर्नुभएर चाहिँ उहाँले चाहिँ अब धेरै के भन्छ सहयोग गर्नुभयो, किनभने उहाँलाई हाम्रो लिम्बूको बारेमा धेरै कुरा थाहा छ है। अब म त मन चाहिँ छ तर धेरै कुरा चाहिँ अब त्यति पहिले सानैमा पनि त्यति एक्सपिरियन्स गर्न सकेन। अब बोल्नु त म सक्दिनँ लिम्बू भाषा, अलि बुझ्छु सबै। अनि उहाँले चलाउनु भयो धेरै अब स्टेबल गर्नेमा चाहिँ उहाँको। अनि लास्ट इयरदेखि चाहिँ दर्ता गरेर अहिले चाहिँ हामी त्यहाँकै अस्ट्रेलियन सरकारकै उसमा पनि रिकग्नाइज एउटा संस्थाको हिसाबले चाहिँ अगाडि बढिरहेछौँ होइन। अब त्यही हो हाम्रो मेरो भन्नुभन्दा खोज्दा चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्नुभयो भने त्यस्तै हो। अब त्यो अलिक गाह्रै छ, त्यति सजिलो छैन। अनि अब हाम्रो चाहिँ अब तपाईँहरूसँग चाहिँ अब मिलेर काम गर्ने हाम्रो पनि ठुलो धोको छ होइन। हामीले चाहिँ अब तपाईँहरूको पनि गाइडेन्स चाहिन्छ, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्नुभयो भने चाहिँ हामी खुसी छौँ है। तर अब कसरी हुन्छ होइन भनेर त्यही छ मेरो चाहिँ। हस् ल, thank you.
र अब हामी हाम्रो संस्थाको गतिविधि र अहिले के गर्दैछौँ र कहाँसम्म छ र अस्ट्रेलियामा हामी के पहल गर्नु सक्छौँ, उहाँ अस्ट्रेलियाबाट पाल्नुहुने हाम्रो अतिथि अध्यक्षज्यूबाट भनेर हाम्रो सम्पूर्ण कार्य समितिको तर्फबाट कुरा राखिदिनु हुनको लागि हाम्रो संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आज खास।